यो नेपाल सरकार आफै कानुन बनाउँछ, कानुनको बर्खिलाप पनि आफै गरिराखेको छ। यसमा हाम्रो चाहिँ गम्भीर आपत्ति हो। हामीले बोलिराखेको कुरो यही हो, राष्ट्रिय फुल लाली गुराँस हो, त्यसैले यसलाई मास्न पाइँदैन। यस अहिले हेर्दा हुन्छ यहाँनिर चाहिँ यो प्रकृतिलाई नै एकदम सजाएर चाहिँ फुलिरहेको समयमा यो अवस्थामा चाहिँ यो एउटा केबल कार एउटा विकास हो भन्ने को उसमा यो देव स्थलमा चाहिँ यो राज्य नै देव माफिया भएर चाहिँ यसरी राज्यले चाहिँ यो देव स्थललाई चाहिँ बेच्ने अनि
तर हामीले त देख्यौँ यहीँ ताप्लेजुङकै केही स्थानीय बासिन्दाहरू केबल कार निर्माण हुनुपर्छ, यो आवश्यक हो भनेर बुरुक बुरुक उफ्रिरहेको छन्। तपाईँहरू बन्नु हुँदैन भन्नुहुन्छ किन?
उहाँहरू एउटा पेटको लागि लडिराख्नु भएको छ। हामी यो धार्मिक स्थललाई चाहिँ बचाउनुपर्छ भन्ने मुन्धुमी मान्यतामा हामी चाहिँ अडिग छौँ।
यहाँ जस्तो स्थानीय सरकारको पनि ठुलो हात रहन्छ, ठुलो अधिकार रहन्छ। तपाईँहरूको मेयर, फुङलिङ नगरपालिकाको मेयर अमिर मादेनले चाहिँ अहिले ऊ न्युट्रलमा बसेर केही पनि नबोल्नुमा चाहिँ के छ, के लाग्छ तपाईँको विचार?
उहाँ त यो केबल कार बन्नुपर्छ भन्ने र केबल कार कम्पनीले नै उहाँलाई त एउटा मेयर बनाएको जस्तो देखिन्छ। अनि कहाँ बोल्नुहुन्छ त उहाँ?
भनेपछि उहाँ स्वार्थी हो,
उहाँ स्वार्थी हो,
त्यही भन्न चाहनुहुन्छ?
म त्यही भन्न चाहन्छु।
जस्तो अब यो रुख काटेको छ, अब यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ र तपाईँहरूको आन्दोलनको मोडालिटी चाहिँ कतातिर जान्छ?
अब जबसम्म यो जसरी रुख लडायो त्यसरी उहाँहरूले चाहिँ यहाँनिर त्यसको डबल रुख रोप्नुपर्छ, भएन भने आन्दोलन अब चरमबद्ध तरिकाले अगाडि बढ्छ। र।
नेपाली जनताले सेवा गर्ने थलो धार्मिक स्थल हो। यसरी गरेर लाँदा त अब हामी सबै सक्ने भयो। अनि हामीले हुँदैन भन्नेमा चाहिँ सधैँ आन्दोलनमा नै छौँ।
तपाईँ अहिले आन्दोलनमै हुनुहुन्छ, तपाईँको प्रत्यक्ष आँखाले देख्नुभयो होइन? यहाँनिर एकजना दाइले भर्खरै जानकारी गराउनु भयो, 12,000 भन्दा बढी रुखहरू चाहिँ काटिसकिएको छ होइन? यो सामान्य एउटा लाली गुराँस टिप्दा कारवाही हुन्छ, तर यसरी खुलम खुल्ला रुख काट्दाखेरि लाली गुराँस मात्रै नभएर यहाँ विभिन्न प्रजातिका रुखहरू काटिरहँदाखेरि उनीहरूलाई चाहिँ कारवाही हुनुपर्छ कि पर्दैन?
अनिवार्य हुनुपर्छ। नेपाल सरकारले जब हामीलाई संविधानको रूपमा संविधान निर्माण गर्यो, संविधान निर्माण गरिसकेपछि राष्ट्रिय फुल लाली गुराँस लिने र राष्ट्रिय जनावर गाई लिने, राष्ट्रिय रङ रातो लिने भनेर जब निर्णय गरिसकेपछि कुनै पनि राष्ट्रिय फुल राष्ट्रिय गाईहरूलाई हत्या गर्न काट्न निषेधित गरिएको थियो। तर नेपाल सरकारको चाहिँ अहिलेको अवस्था चाहिँ कस्तो खालको छ भन्दाखेरि एक व्यक्तिसँग डराउने, एकजना व्यक्तिसँग सिङ्गो नेपाल सरकार डराउने, एउटा व्यक्ति एउटा कम्पनीले चाहिँ यत्रो हजारौँ लाखौँवटा रुख काट्दै गर्दाखेरि नेपाल सरकारले यसमा भएको धार्मिक सांस्कृतिक पर्यटक स्थलमा यस्तो सुन्दर लालीगुराँसहरू यस्तो प्राकृतिकहरू काट्नु हुँदैन, प्राकृतिक विनाश हो भने हाम्रो नेपालमा अब हरियो वन नेपालको धन भन्ने पनि एउटा नारा थियो, त्यो नारा अनुसार चाहिँ फुलहरू नकाटिनु पर्ने हो। तर एउटा नेपाल सरकार जस्तो नेपाल सरकारले गर्नुपर्ने जुन भूमिका जनताप्रतिको आस्था राख्नुपर्ने नेपाल सरकारले राख्न सक्दैन, किनकि एउटा व्यक्तिसँग एउटा व्यक्तिले पैसाको पछाडि कुनै कम्पनीले चाहिँ घुस दिएको भरमा चुनावी अभियानमा चुनावको खर्च गरिदिएको तरिकाले चाहिँ यस्तो हजारौँ फुलहरू काटिराखेको छन्। तर अब यो हाम्रो मुकुमलुङ संयुक्त सङ्घर्ष समिति र यो केबल कार खारेजी संयुक्त सङ्घर्ष समितिले यो सोही क्षेत्रमा हिजो जुन घटना घटाएको छन् साथीहरूले एउटा चाहिँ लोभ लालचमा एउटा चाहिँ पैसामा बिकेर आफ्नो अस्तित्व आफ्नो धार्मिक एउटा पवित्र स्थललाई चाहिँ नामेट गरेको छन्। हो त्यो नामेट गरेकोलाई जस्तोको त्यस्तै यहाँनिर यसको त्रिबल रूपमा फुल रोपेर र यसको वृक्षारोपण गरेर जबसम्म वृक्षारोपण हुँदैन र केबल कार खारेजी हुँदैन तबसम्म हाम्रो आन्दोलन निरन्तर क्रमबद्ध रूपमा रहिरहनेछ।
रहिरहनेछ। हजुरलाई रुख काट्दाखेरि तपाईँहरूको टिमबाट कतैबाट पनि यसरी यहाँ चाहिँ रुख काटिँदैछ भनेर जानकारी आएन?
त्यो जानकारी हामीलाई भएन। हिजो इमर्जेन्सी बिहान 6:30 बजी फोन आयो हामीलाई होइन। अनि भेला भएर सबै जम्मा साथीभाइ गरेर आउँदा आउँदा अनि बिचमा हामीलाई बाटोमा तेर्से देउराली भन्छ सुकुटादेखि योतिर, त्यहाँ चाहिँ एपिएफले पनि हामीलाई रोकेको अवस्था थियो। अब यो
ए भनेपछि सरकारको पनि प्रशासनको पनि मिलेमतो छ।
ठ्याक्कै यो चाहिँ अब ठ्याक्कै सरकारको प्रत्यक्ष रूपमा यसको मिलेमतो देखिन्छ सर, किनभने उहाँहरूले हामीलाई गाडीमा छेक्नुभयो, तल आउँदा सीमाको साथीहरूलाई छेक्नुभयो, तल गढीमा छेक्नुभयो, यता दोभानमा छेक्नुभयो, यता माथि तेर्से देउरालीमा छेक्नुभयो। अनि उहाँहरूसँग नै हाम्रो चाहिँ झन्डै झन्डै एउटा हातालालको अवस्था समस्या पनि सिर्जना झन्डै हुन खोज्यो, तर हामीले संयमित अपनाएर मात्रै हो। अनि आएर हेर्दाखेरि तपाईँको यहाँ देख्न सक्नुहुन्छ यो फिल्ड ओह्रालो तपाईँको माथि यो तल्लो फेदी, यो तल्लो गुराँसे डाँडा ओरतिरदेखि लगभग यो माथि लगभग 1500-2000को हाराहारीमा त्यतिको मिटर, त्यो त्यति मिटरमा चाहिँ यिनीहरूले 15-18 हजार कम्तीमा काटेका छन्, बिरुवाहरू काटेका छन्।
अनुमानित कति जस्तो काटिसकेका छन् रुखहरू?
अब यो चाहिँ कतिपय चाहिँ मसिनो भनेर काटेर छन्, तर वन विभागको नियमअनुसार चाहिँ तपाईँको 5 इन्चदेखि 8 इन्च भन्छ होइन, 5 इन्च 8 इन्चभन्दा उँभोकोलाई चाहिँ छपान गरिनुपर्छ भन्ने नियम रहेछ रुखको।
गीत नबजाउनु।
अब उनीहरूले चाहिँ धेरै अब यो तपाईँको 16-18 इन्च 20-25 इन्चसम्मकोलाई पनि छपान नगरिकन त्यसलाई रुखको गन्ती नै नगरिकन काटेका छन्। खास चाहिँ अब 8 इन्चभन्दा 5 इन्चभन्दा भएको कत्रो हुन्छ र सानसानो हुन्छ होइन, त्यतिकोलाई छपान गर्नु भन्ने नियम छ। अब यो राष्ट्रिय लाली गुराँस त्यत्रो होइन, अब यो यतिको हुनलाई त फेरि तपाईँको कम्तीमा 300-400 वर्ष लाग्ने अवस्था छ होइन, त्यस्तो छ। त्यसो गरेर अब हाम्रो एउटा यो मुकुमलुङमाङको गरिमा एउटा पवित्रतामाथि उहाँहरूले एउटा सांस्कृतिक एउटा धरोहर चाहिँ एउटा चाहिँ यसलाई चाहिँ ध्वस्त पार्ने कार्यक्रम चाहिँ सुरु गरेका छन्।
जस्तो प्रशासनको मिलेमतो हुनु, एउटा राज्य सत्ताको एउटा मिलेमतो हुनुमा एउटा निजी कम्पनीले राज्य सत्तालाई नै किन्नु सक्दो रहेछ, त्यो ल्याएको छ निजी संस्थाको।
अब यो नेपालको अहिले राजनीति छर्लङ्गै हेर्ने भने यो सिधै पुँजीवादी ढङ्गले चलेको अवस्था छ। अब तपाईँको योगेश भट्टराईको कुरा गरौँ होइन, उहाँले पहिला संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुँदाखेरि उहाँले जस्तै यो तिमुङ पोखरीलाई विष्णु पोखरी बनाउने होइन, राम पोखरी के बनाउने, यहाँको सुगटारलाई तपाईँको के भन्छ रविन्द्र अधिकारी विमानस्थल बनाउने, यो एउटा पहिचानमाथि ठुल्ठुलो एउटा हस्तक्षेप गर्ने, पहिचानको चाहिँ यसको अस्तित्वलाई चाहिँ हत्या गर्ने, त्यो चाहिँ राज्य पक्ष नै लागेको पनि देखिन्छ होइन। अब यो मुकुमलुङ चाहिँ अब विशेष गरेर लिम्बू समुदाय किराँत समुदायसँग जोडिएर आएको कुरो त छँदैछ। त्यसमा अब साझा एउटा नेपालीको हैसियतले साझा एउटा त्यो साझा एउटा सम्पत्तिको हिसाबले त्यो किराँत हिन्दू प्रकृति जति पनि छौँ हामी, ती सबैको एउटा साझा एउटा आस्थाको केन्द्र हो। यो चाहिँ एउटा यसको पवित्र गरिमालाई बचाउन चाहिँ सबै लाग्नुपर्ने हो। तर अब अहिले चाहिँ यहाँ चाहिँ अब माथि राज्यबाट क्याबिनेटबाटै अब रविन्द्र अधिकारी के भन्छ यो अहिले के हाम्रो यो के होइन चन्द्र ढकालले जहाँ पनि यसरी किन्दो रहेछ। तपाईँको जस्तै उता पनि यो बन्यो भन्छ एक ठाउँ होइन, त्यहाँ पनि तपाईँको विद्यालय बनाइदिन्छु, दायाँ बायाँ गरिदिन्छु, बाटो सडकहरू बनाइदिन्छु, दुनियाँ दिवाना भन्ने रोजगार। अन्तिममा रोजगार भनेको तपाईँको 5-10 जना त्यो 2% नपाउँदो रहेछ। त्यहाँको मान्छेहरू अहिले तपाईँको त्यो चाहिँ नहुने थिएछ भने अहिले पश्चातापमा गएको हामीले विभिन्न टेलिभिजनबाट देखेका छौँ। अब टेलिभिजनमा फेरि के हुँदो रहेछ भने जति अब अलिकति चलेका च्यानल युट्युब च्यानलदेखि दुनियाँ संसारहरू पैसामा बिक्दा रहेछ, हाम्रो कुरा लेख्दै लेख्दैन। अब हिजो हामीले यहाँ विरोध गरेर यत्रो गरेका छौँ, त्यो कुराहरू अहिले ताप्लेजुङमा कुनै पनि मिडियाहरूले त्यो कुरा हामी समाचारमा उल्लेखित गरेकै छैन। हामीलाई मिडियाबाट पनि, सरकारी पहुँचबाट पनि र राजनीतिक दलहरूबाट पनि हामीलाई कुनै पनि यसमा चाहिँ यो हाम्रो पहिचानको कुरा, यो हाम्रो आन्दोलनको कुरा, यो हाम्रो चाहिँ एउटा राष्ट्रिय गौरवसँग जोडिएको चाहिँ एउटा यो पाथिभरा देवी मुकुमलुङमाङको रक्षाको लागि हामी फिल्डमा खटिरहेछौँ। कि नेपाली भाषा र खस भाषामा यसलाई पाथिभरा भनिएको मात्रै हो। यसको खास यसको एउटा माङ्गेना मिङ भन्छ नि, यसको माङ्गेना यसको जुन न्वारानको नाम चाहिँ यसको के हो भन्दाखेरि मुकुमलुङ हो।
मुकुमलुङ नै हो।
त्यसो।
सूत्रहरू ल्याएर चाहिँ हवाई फायरिङ गर्दाखेरि चाहिँ यहाँको एक फायर हुने बित्तिकै के हुँदैछ भने सब भाग्छन्, खेद्छन्, लुक्छन्, डराउँछन् भन्ने छ। अब हामी यो राज्यसँगको चाहिँ हाम्रो लडाइँ हो, यो हाम्रो यो पवित्र धार्मिक स्थललाई यो जसरी भए पनि हामी चाहिँ यो एउटा व्यक्तिको नाममा हामी जान दिँदैनौँ। हामी अब एक मुठी सास हुन्जेलसम्म हामी अब पानी खाइ खाइ भए पनि अब हामी लड्नको लागि हामी तयारी हुनुपर्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी एकदम निडर भएर,
तपाईँलाई कसले चाहिँ इन्डियाबाट सुटर ल्याएर मार्छु भनेको थियो भन्नु सर?
मलाई यो इन्द्र केदाम भन्नेले चाहिँ मलाई इन्डियाबाट तँलाई म सुटर ल्याएर सुट गर्छु भनेको छ, मलाई तँलाई म गरी खानु दिन्न भनेको छ। तर मैले भनेको छु मलाई मेरो सुट गर्छौ भने मेरो छाती खुल्ला छ भनेर मैले भनिदिइसकेको छु। मैले
अनि प्रकृति बचाउँदाखेरि सुट नै गर्नुपर्ने आदेश चाहिँ उसले कसले दियो अरे, ऊ को हो?
हो त्यो जसले मलाई त्यो आवाज, जसले मलाई त्यो शब्द प्रयोग गर्यो उसैले जान्दछ, उसैले चाहिँ यो जवाब दिन्छ, उसैले यो चाहिँ क्लियर गर्नुपर्छ यो कुरो। अनि अर्को कुरो अब हामीमा के छ भन्दाखेरि एउटा कुरो अनुशासित भएर एकदम हामी संयमता भएर अपनाएर चाहिँ अगाडि बढ्नुपर्छ। अब हामी साँच्चै नै अब फिल्डमा हामी उत्रेको हो। हामीले अब घुँडा धसेर भए पनि, अब छाती धसेर भए पनि अब हामी अगाडि बढ्नुपर्छ। यो कुनै पनि हालतमा यहाँनिर यो केबल कार एउटा एकजना व्यक्तिको लागि, चन्द्र ढकालको लागि, यहाँ उसलाई यो चाहिँ देव माफियाको लागि यहाँनिर हामीले उसलाई चाहिँ यो दिनु हुँदैन। कुनै पनि हालतमा हामीले प्रतिकार गरेर उसलाई यहाँबाट चाहिँ उसले हाजिकोस्, यहाँबाट समयमा नै उसले बुद्धि पुर्याओस्। यति धेरै ठुलो लगानी गरेर यहाँनिर उसले चाहिँ उसको लगानी फसाउनु नहोस्। सायद उसले सोचेको थियो होला यहाँनिर यो अरू ठाउँमा जस्तो उसले अरूको जनजातिहरूलाई हेपेर पिसेर थिचेर उसले चाहिँ यहाँनिर चाहिँ सबै ठाउँमा चाहिँ गोली ठोकेर उसले चाहिँ बनाएको नसम्झोस्। यहाँ अब वीर किराँतीहरू यहाँ अब अगाडि बढ्नेछन्। त्यतिखेर चाहिँ अब यहाँनिर राज्य
तर यहाँ त हामीले भिडियोमा देखेका थियौँ ताप्लेजुङकै केही मान्छेहरू केबल कार बनिनुपर्छ भनेर बुरुक बुरुक उफ्रिरहेका थिए, भिडियोमा हामीले देखेका थियौँ। के भन्नुहुन्छ उहाँहरूलाई?
हो यो देख्नु पाउनुहुन्छ। किन भन्दाखेरि यो कसै कसै अवसरवादीहरू, कसै कसैको यहाँनिर पैसामा बिकेकोहरू, कसै कसै यो लोभ लालचमा परेकोहरू, हाम्रै समुदाय बिचको हाम्रो कोही दाजुभाइहरू, यो चाहिँ एउटा के हो त भन्दाखेरि माथिबाटको चलखेल हो। माथिबाटको मास्टर माइन्डले यहाँ आपसमा समुदायमा दाजुभाइमा भिडाएर यो चाहिँ के हो त भन्दाखेरि उसलाई फाइदा लुट्नु खोजेको मात्र हो। हामी आजसम्म भाइ भाइ भनेर आपसमा हामीले चाहिँ संयमता बनाएर अगाडि बढ्दा अब भएन, अब रेडी हौँ, तयारी हौँ, चाहे अगाडि बाउ किन नहोस् छोड्ने होइन। अब यो हामी यो मुकुम्लो युमामाङको पवित्र स्थललाई हामी बचाएरै छोड्नुपर्छ। अब त्यस कारणले गर्दाखेरि तपाईँ हामी अब साँच्चै नै सचेत भएर संयमता अपनाएर हामी एक आपसमा चाहिँ नि हातेमालो गरेर हामीले मनमा मन काँधमा काँध मिलाएर अब अगाडि बढ्नुपर्छ।
जस्तो अब यो पाथिभरा क्षेत्रमा अहिले 12,000 भन्दा बढी रुखहरू ठुला साना गरेर काटिएका छन्। यो रुखलाई रोप्नको लागि तपाईँहरूले सरकारलाई दबाब दिइरहनु भएको छ कि छैन? अहिले के छ तपाईँहरूको?
यो अहिले यो नियममा के छ भन्दाखेरि एउटा रुख काट्दाखेरि 25वटा रुख रोप्ने भन्ने एउटा यो नियममा छ अरे यो। अब त्यस कारणले गर्दाखेरि यहाँ अहिलेको नियम कानुन संशोधन के छ त्यो मलाई राम्रो थाहा छैन। कतै कतै सुन्दैछु एउटा रुख बराबर 10वटा रोप्नुपर्छ अरे भन्ने कुरा पनि आएको छ। त्यस कारणले अब यहाँ कति हजार रुख काट्यो त्यसको अब त्यो अनुसार नियम कानुन अनुसार यहाँ रुख भन्दा पनि राष्ट्रिय फुल लालीगुराँस रोपिनै पर्छ। यहाँनिर जसरी भए पनि यहाँ लोट सल्लाह छ, ढेक्रे सल्लाह छ, यहाँ विभिन्न प्रजातिको चाहिँ नि अमूल्य चाहिँ नि यहाँ बोट बिरुवाहरू यहाँ हजारौँ वर्षको पहिलेको चाहिँ नि हाम्रो यो अब बोट बिरुवाहरूलाई चाहिँ नि कसरी जसरी भए पनि यहाँनिर सरकारले अब यसको चाहिँ साँच्चै नै अब यो काटेको रुखहरूको सट्टामा यहाँ सरकारले रोप्नै पर्छ।
अब तपाईँ भनिदिनुहोस्, हाम्रो पाथिभरा अनलाइन टेलिभिजन त्यस्तै गरेर नेपाल खबर ओटिभी मार्फत तपाईँहरू यसरी कराई मात्रै रहनुहुन्छ कि अब फिल्डमा उत्रिनुहुन्छ? सारा दर्शक, सारा देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण दर्शकहरूलाई भन्नुहोस्, तपाईँहरू
अब चाहिँ बल्ल अब गेम सुरु भएको छ। अब हामी फिल्डमा उत्रेको हो, हामी भुक्ने होइन। अब धेरै बोल्ने हाम्रो समय छैन। अब हामीले गतिविधि र प्रतिक्रिया जनाउने हो। त्यसमा हुनसक्छ भोलि गएर विभिन्न जस्तो सुक्कै चाहिँ नि प्रतिकार गर्न पनि अब हामी तयार हुनुपर्छ।
प्रतिकारको लागि तयार हुनुहुन्छ?
तयार छौँ हामी।
अब यो आन्दोलन कहिलेसम्म रहन्छ?
यो आन्दोलन जबसम्म यहाँबाट यो केबल कार खारिज भएर जाँदैन, जबसम्म यहाँबाट यो चन्द्र ढकाल यो चाहिँ ब्याक भएर जाँदैन, तबसम्म यो कन्टिन्यू रहन्छ, लगातार रहन्छ।